저는 डट डट उरो अथवा रो 빨래를 하는 것이 아주 좋아합니다. म चाहिँ डट डट द्वारा अथवा ले कपडा धुने कुरा एकदम मलाई चाहिँ 좋아합니다, मन पराउँछु भनेको छ। अनि त्यसै गरी 그렇게 하면 त्यसरी गर्यो भने 기계로 세탁하는 것보다 त्यसो गर्दा मेसिनद्वारा कपडा धुने कुरा भन्दा पनि 옷이 더 깨끗하기 때문입니다. यो चाहिँ किन रहेछ त भनेपछि यसरी गर्दाखेरि कसरी गर्दाखेरि जे चाहिँ यहाँ छ त्यसले कपडा धुँदाखेरि चाहिँ मेसिनले धुने कुरा भन्दा पनि अथवा मेसिनले धुनुभन्दा कपडा चाहिँ अझ थ भनेको छ नि अझ 깨끗하기 때문입니다. सफा हुने भएकोले गर्दा हो, सफा हुने कारणले गर्दा हो। मेसिनले धुनु सेथा खानु हेराउँदा खिगेरो सेथा खाँदा भने केले धुने हो त कपडा? मेसिन भने के मेसिन? सेथागी, सिम्पल। भनेपछि सेथागीले कपडा धुनुभन्दा कपडा चाहिँ अझ सफा हुने कारणले गर्दाखेरि हो। वासिङ मेसिनले कपडा सफा हुन्छ त? हुँदैन। वासिङ मेसिनले कपडा हल्का हल्का फुल्का मात्रै, त्यति धेरै पुरानो कपडा धेरै मैलो कपडा चाहिँ सफा हुँदैन वासिङ मेसिनले, नर्मल कपडाहरू मात्रै सफा हुने गर्छन्। त्यही भएर उसले चाहिँ त्यसले गर्नुभन्दा त भनौँ न म चाहिँ डटडले कपडा धुने कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ, मेसिनले भन्दा झन् सफा हुन्छ, त्यही भएर हो भनेको छ। केले होला त? हातैले त होला नि, या त हातले धुने या त मेसिन। सेथागीले अथवा यो कपडा धुने मेसिनले धुनुभन्दा झन् अझ सफा हुन्छ भन्ने कुरा त सेथागी आइहाल्यो नि यहीँनिर। योले धुने कुरा त उसले मन पराउँदैन भने हो कि योभन्दा त बरु यतापट्टिको कामले गर्दा यतापट्टिले गर्दा चाहिँ भनौँ न यतापट्टिको युज गरेर जे यहाँ आउँछ त्यसले युज गर्दा झन् सफा हुन्छ भन्न खोजिएको छ। यो त उसलाई मनै परेन नि। अब फाल भन्छ, फाल भने पाखुरा हो, पाखुराले के धुने, हातैले धुने हो। अनि सेचक के भने चाहिँ अब यो भाँडा धुने मसिन भन्दा नि भयो, यसलाई सेचक गर्ने धुने मसिन हो, भाँडा धुने लगभग अरू मसिनतिर मेसिनका पाटपुर्जाहरू सफा गर्ने बेला युज गरिन्छ त्यसलाई, सेचकी चाहिँ हुँदैन। त्यो पनि मेसिन आइहाल्यो नि। यो मेसिनले धुने भन्दा पनि म चाहिँ कपडा झन् सफा हुने हुनाले चाहिँ म योले अथवा हातले धुन मन पराउँछु भनेको छ। यो पनि त मेसिन हो नि त, मेसिनले धुने कुरा चाहिँ उसलाई मन परेन, तर कपडा धुने मेसिन चाहिँ होइन त्यो। 2 नम्बर हेर्ने फटाफट, ल मिलाउँदा आन्सर। 오늘은 시험 결과가 나오는 날입니다. ल फटाफट। भयो? टिक लगाउनुहोस् है काटमा, यो 2 नम्बर क्वेसनको कति नम्बर अप्सन भन्ने टिक लगाउनु पहिला, त्यसपछि एकछिनपछि यसको रिजल्ट म भन्छु। ग्रामरहरू पनि छन् यसमा, केही कुराहरू नयाँ ग्रामर, नयाँ त होइन पढिसकेका ग्रामरहरू हुन् के अरे। भयो? लाउनु भयो सबैले टिक। टाइम भइहाल्यो त, यति टाइम लाउँदा एकैमा कहाँ हुन्छ? 25 मिनटको आउने हो त रिडिङ। 25 मिनटमा कतिवटा क्वेसनहरू, 20वटा क्वेसन खानुपर्छ, 1 मिनट लाउनु पऱ्यो एक क्वेसनमा। ओनुरन कति नम्बर टिक लाउनु भनौँ त पहिला? म्याडम लाउनु भयो टिक, किन?
3 नम्बर। कतिजना लाउनु भयो 3 नम्बर? ल हेरौँ त अब। 오늘은 आज चाहिँ 시험 결과가 나오는 날입니다। यसको अर्थ के हो? परीक्षाको रिजल्ट आउने दिन हो। 시험에 डट 어젯밤에 너무, परीक्षामा डट डट हिजो राति एकदमै खिन्जाङे थयस, खिन्जाङ भने चाहिँ चिन्ता हुनु, चिन्तित हुनु भनेको है। हिजो राति एकदमै चिन्ता लागेर छामदो थुल्जी आनासुम्दा, छामल थुल्दा भने चाहिँ सुत्नु भनेको, मस्त निदाउनु भनेको, निदाउनु भनेको। छामल थुल्जी आनासुम्दा भने निद्रा नै लागेको थिएन भनेको छ। निदाउन सकेको थिएन अथवा निद्रा लागेको थिएन। परीक्षामा डट डट हिजो राति एकदमै चिन्ता लागेर निद्रा लागेको थिएन निदाउनै सकेको थिएन भनेको छ। तर जिनुन फारामे भन्छ। तर जिदा भने चाहिँ सिहमे तर जिदा। हेरौँ त सिहमको कुरा आउँछ यहाँनिर। सिहमे तर जिदा भन्छ भने चाहिँ यो परीक्षामा फेल हुनु भनेको। तर जिदा भने खस्नु हो नि त वास्तवमा, माथिबाट तल खस्नु, सामान खस्नु, मान्छे खस्नुलाई तरजिदा भन्ने गर्छ। अब परीक्षाको केस आयो भने चाहिँ सेमै तरजिदा हुन्छ नि, परीक्षामा फेल हुनु भयो। यो फारामी भन्छ, नुन फारामीको प्रयोग गरेको छ, यहीको कारणले भन्ने कुरा गरेको छ। आज चाहिँ परीक्षाको नतिजा आउने दिन हो। सिहमे परीक्षामा डटर हिजो राति चाहिँ भनौँ न परीक्षामा फेल भएको कारणले हिजो राति चाहिँ सुत्न सकेका थिएन। आज नतिजा आउँछ, हिजो राति चाहिँ सुत्न सकेका थिएन, फेल भएर भन्छ। मिलेन नि त हैन। नतिजा नेगेटिभ आएको छ, ठिकै छ। यो फारामी नुन फारामीको प्रयोग गर्दा नतिजा नेगेटिभ आउनुपर्छ। हिजो अस्ति गरेका कुनै क्रियाकलापले गर्दा असर अहिले परिरहेछ त पछि असर पर्छ भन्ने कुरा हो खासमा। यो चाहिँ अब हिजो फेल भएको कारणले नतिजा आज आउँछ, हिजो फेल भएको कुरै मिलेन नि। तर जिल्का फास, लका फा र उल्का फास भन्ने छ ग्रामर यसमा। बिएसटीसँग जोड्ने, बिएसटीसँग जोड्दा उल अथवा लका फा, उल्का फा र लका फा ने हो कि भनेर, ने हो कि भनेर यसको ग्रामर अथवा ने हो कि यो फा स लाउँदा नि फरक परेन। ल यहाँ लका फा र लका फा छ, उल्का फा छ भन्ने छ। ने हो कि भनेर अथवा भनेको कारणले अथवा ने हो कि भनेर जहिले पनि यतापट्टि चिन्ता लागेको हुन्छ, त्रसित भएको हुन्छ, डर आएको हुन्छ, घबराएको हुन्छ पछाडिपट्टि यसको नतिजा अथवा नेगेटिभ खालको एक खालको चाहिँ भनौँ न नतिजा आएको हुन्छ भनौँ पछाडिपट्टि तर्सित भएको, सुत्नै नसकेको अवस्था आएको, घबराएर चाहिँ यस्तो हुने हो कि भने चाहिँ घबराएर पछाडिपट्टि अब सुत्न सकेका थिएन, चिन्ता लागेको थियो, डर लागेको थियो, त्रास लागेको थियो जस्ता असरहरू देखा पर्ने हुन्छन् यो ग्रामरमा। फेल हुने हो कि भनेर, फेल त भएको छैन नि त हो, फेल हुने हो कि भनेर चिन्ता लागेर चाहिँ रातभरि मैले चाहिँ सुत्न सकेको थिएन भन्छ। सही जवाब भयो कि भएन यो? 2 नम्बर सही जवाब भयो। नमजिनु यो नमजिदा ढल्ने कुरा परीक्षामा नमजिदा हुँदै हुँदैन, याद गर्नु होला। अनि यहाँ पनि फेरि नमजिल्का भयो भने ढल्ने हो कि भनेर यो दुईटा कुरा चाहिँ मिलेनन् सिधै। तर जे सियामे तरजिदा हात्मी गादा सङ्गु गादा यी कुराहरू चाहिँ मिल्ने गर्छ। ल अगाडि बढ्दैौँ। 3 नम्बर क्वेसन, क्वेसन नम्बर 3 हेरौँ त। ल आफै मिलाउने प्रयास गरौँ, तपाईँको 20 सेकेन्डको टाइम यसमा।
मिल्यो? कति नम्बर मिलाउनु भयो? पछाडिपट्टिबाट भनौँ त कति नम्बर मिल्यो? कतिमा लाउनु भयो टिक? 2 नम्बरमा? 2मा टिक लाउने कति छौँ हामी? एकजना, दुईजना, तिनजना। अरू कतिमा लाउनु भयो? सुरेश 2मा? ल हेरौँ त यसले के भनिदिएको छ। सेरोउन नयाँ, खिनुङी माङ्ख नयाँ फङ्सनहरू, खिनुङ भनेको के हो त नि? फङ्सन हो नि त। नयाँ फङ्सनहरू धेरै र साथसाथै दडडदो आजु 예뻐서 डडड पनि एकदम दामी भयो, त सुन्दर भएको हुनाले चाहिँ यी छारुल खोल्लासुम्दा, यो छालाई चाहिँ मैले छनौट गरेँ, यो गाडीलाई चाहिँ मैले छान्या हुँ भन्छ। फङ्सन पनि धेरै छन् र साथसाथै डट पनि सुन्दर भएको हुनाले, के सुन्दर होला त अब? अनि सामान सुन्दर भयो त भएन नि। मोयाङदो आजु 예뻐서, त्यसको आकार पनि डिजाइन पनि बनावट पनि एकदम दामी भएको हुनाले चाहिँ यो गाडीलाई मैले छानेको हुँ भन्दैछ। खागे मूल्य सुन्दर हुने कुरा भएन, खुइब भने खरिद हो, खरिद पनि सुन्दर हुने कुरा भएन नि त। त्यही भएर चाहिँ 2, 1, 2 र 4 को मिलेन। ल अनि यहाँनिर चाहिँ हेरौँ अब। सेरो उन्दाको थुरस, थुत्ता भने सुन्नु, थुरस सुनेर, सेरो उन्दाको थुरस 화장품을 바꿔 봤는데 얼굴에 어두름이 나서 भनेको छ। ल फटाफट लगाइदिन्छु। यो अदुरुम भनेको छ। अदुरुम भनेको चाहिँ अनुहारमा केही डन्डीफोर जस्ता चाया जस्ता कुराहरू पलाउनु भन्ने हो। खासमा अनुहारमा दाग धब्बाहरू पलाउनु भनेको। सेरो ओन्दागो थुरस भनेको चाहिँ लेटेस्ट आएको हो अथवा नयाँ आएको हो भनेको भनेर भन्ने कुरा सुनेर वाजाङफुमुल फाक्क फन्नुन्ते, सौन्दर्य सामग्रीहरूलाई चाहिँ मैले चेन्ज गरी हेरेको थिएँ अथवा चेन्ज गरेको थिएँ। पहिला जुन कस्मेटिक त्यो सरी त्यो लगाउँथ्यो त्यसलाई चेन्ज गरी हेरेँ, किन चाहिँ नयाँ आयो नि त, मार्केटमा नयाँ आयो भन्ने हल्ला चल्यो। उसले चाहिँ आफ्नो युज गर्दै गरेको कस्मेटिक सामान चेन्ज गर्यो। तर अलगुरे अनुहारमा अधुरुमी नास, त्यो चाया डन्डीफोर कि पलायो होला नि त, यो चेन्ज गरे पछाडि के न के नयाँ चेन्ज गर्यो पलायो। अनि त्यस पछाडि चाहिँ आज डटडटै खाया हल्कस गतकात सुन्दा भनेको छ। ल मिलाइदिउँ अब। आज डटडटमा चाहिँ जानु पर्ला जस्तो छ। आङ्ग्वा भने चाहिँ आँखा अस्पताल। अनुहारमा केही कुराहरू देखियो, अलगुरे मोगा सङ्गी कहाँ जानुपर्छ त? फिफुगामा जानु पर्ला होइन, छाला विभाग र छाला अस्पतालमा जानु पर्यो। छाला अस्पताल हो नि त यो भने, छाला रोग विभाग भनौँ। नयाँ आएको सुनेको थियो उसले, नयाँ लेटेस्ट आएको भन्ने सुनेर चाहिँ आफूले युज गर्दै गरेको जो पुरानो थियो त्यसलाई चेन्ज गर्यो। चेन्ज गरे हेरेर त्यो नयाँलाई लगाइदियो, तर अनुहारमा अधुरुम आयो भन्छ अथवा अनुहारमा के त्यस्ता दाग धब्बाहरू आयो भनेपछि अब आँखा अस्पतालमा जाने कुरा नि भएन। नेक्वा भन्छ यो अन्तरङ्ग विभाग हो, पेटसँग सम्बन्धित भित्री रोगसँग सम्बन्धित कुराहरू। इबिन हुगा भन्छ नाक कान घाँटी विभाग। यो नाक कान घाँटी रुगालाई नाकमा केही समस्या भएको छ, घाँटी दुखेको छ, कानको समस्या छ भने चाहिँ हामी इबिन हुगामा जाने गर्छौँ। छालाको समस्या जे पनि आओस् फिफुगामा जाने हो। ल क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के भन्छ अब? पुरी वैसा थोङ आफै मिलाउनुहोस् है, पहिला तपाईँ 1 मिनट पढिहाल्नु, मिलाइहाल्नु त।
मिलाउनु भयो? कति नम्बर? कति नम्बर भन्नुभयो? किन? 1 नम्बर भयो हैन? के भन्दैछ माथि क्वेसनले? 우리 회사 동료들은 서로 친합니다। यसको मतलब के भयो? हाम्रो कम्पनीका सहकर्मीहरू चाहिँ एक आपसमा एकदम नजिक छन्, घनिष्ठ छन्, मित्रताको सम्बन्ध राम्रो छ। 힘든 일이 있으면, गाह्रो काम यदि भयो भने 서로 잘 도와줍니다। हो, एक आपसमा राम्रोसँग सहायता गर्छन्। 일할 때 재미있는 농담을 자주 하니까, बडा रमाइलो शब्द छैन त? हो त नि, काम गर्ने बेला रमाइलो खालको 농담 भने ठट्टाहरू, ठट्टाहरूलाई भन्ने गर्छ। 농담 भने मजाक हो है, ठट्टा हो यो। प्राय गर्ने भएको हुनाले कम्पनी 회사 डट डट भन्छ। अब 분위기가 좋습니다 हैन, त्यही त हो नि, इन्भाइरोमेन्ट अथवा माहौल चाहिँ एकदम दामी छ भनेको। ख्युल भने चाहिँ यस्तो खालको अवस्थामा ख्युल भन्ने कुरा हुँदैन। ख्युल अम्के खादा, ख्युल चाहिँ 자유롭다, यो अलिकति मिलेन। रमाइलो खालको इन्भाइरोमेन्ट बन्ने गर्छ यस्तो अवस्थामा। एक आपसमा सहयोग गर्दाखेरि, एक आपसमा भनौँ न काम गर्दै गर्दा एक आपसमा घनिष्ठता भइदिन्छ, घनिष्ठता भयो, सहयोगको भावना भयो, मजाक गर्यो काम गर्दै एकदम रमाइलो खालको ठट्टा मजाक गर्यो भने चाहिँ इन्भाइरोमेन्ट बडा दामी हुन्छ। त्यही हो, 분위기가 좋습니다। 분위기가 나쁘다 त हुँदै हुने कुरा भएन। ख्युलको कुरा आउँदाखेरि चाहिँ अब त्यो नियमहरू भए, रुल रेगुलेसनहरू, कपडा लाउने कुरा अथवा त्यसै गरी भनौँ न सेफ्टी कपडाहरू लाउने नलाउने, अनि कडा छ, नियम कडा छ भने लाउनु पर्यो, सानो सानो गल्तीमा नि अलिकति झुपर्ने खालको अवस्था आउँछ फेरि त्यहाँनिर। ल 6 नम्बर हेर्दिउँ त। 휴가철 भन्छ, 휴가 छ रे, बिदायाममा भनेको हो। 여행지에서 방을 구하기가 무척 어렵습니다। 무척 अति नै, अधि अथवा धेरै भनौँ न, अति नै, 어렵습니다 झन्झट हुन्छ, अप्ठ्यारो हुन्छ भनेको। यो छलको प्रयोग गर्दाखेरि चाहिँ एउटा याम अथवा त्यो एउटा ड्युरेसनलाई, पिरियडलाई, त्यो अवधिलाई भन्ने गर्छ। जस्तै 여름철 भन्छौँ हामी, गर्मी याम, अनि त्यसै गरी 휴가철 भन्छ, बिदायामलाई भनेको बिदाको समय, त्यो पिरियडलाई भन्ने। 여행지 भने थाहा छ, भ्रमण स्थल, पर्यटकीय क्षेत्रहरूलाई भनेको, पर्यटकीय क्षेत्र जहाँ चाहिँ पर्यटकहरू घुम्नको लागि जाने गर्छन्। 방을 구하기가 무척 어렵습니다। कोठा खोज्न चाहिँ अति नै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ होला त? मान्छेहरू धेरै हुन्छ नि त, हो त नि, त्यो आवश्यक कोठाभन्दा बढी मान्छे भइदिन्छ नि, त्यही भएर गाह्रो हुन्छ, महँगो पनि हुन्छ। 출근 여행을 하려면, रमाइलो खालको भ्रमण यदि गर्ने प्लान छ भने, तपाईँको गर्ने विचार छ भने 여행 전에 भ्रमण अघि 반드시 अनिवार्य 숙소 वासस्थान, बसोबास गर्ने ठाउँ त बास लजलाई भनौँ डट भन्छ। 애매해야 합니다। 예약 애매해도 됩니다। 예약해야 합니다। 예약해도 됩니다। ल भनौँ सुस्मिता, कति नम्बर? एमए किन मिलेन? यसमा अब पैसा तिरेर भन्दा पनि हामीले चाहिँ एमए को मतलब चाहिँ के गर्छौँ, के बुझ्छौँ भने चाहिँ टिकटहरू बुक गर्ने। अक्सर गरी टिकट बुक गर्ने कामलाई चाहिँ हामी एयाक भन्ने, एमए भन्ने गर्छौँ। होटल, वासस्थान, जो चाहिँ भनौँ न सर्भिस सेक्टर, सेवाको क्षेत्रहरू चाहिँ बुक गर्नु पर्यो भने चाहिँ, जस्तै होटल भइहाल्यो, बास बस्नुको लागि व्यवस्था, पर्यटकीय क्षेत्रको लागि कुनै भनौँ त्यस्तो एरिया आफूले चुज गर्नु पर्यो, त्यस्ता खालका ठाउँ विशेषको बुकिङ गर्नको लागि हामी चाहिँ एयाकको प्रयोग गर्नुपर्छ। अब नर्मली हामीले पैसा तिरेर, पैसा नतिरेर, पैसा तिरेर बुक गर्ने कुरालाई चाहिँ एमए भन्छौँ। त्यो हाम्रो अलिकति फरक कन्सेप्ट छ। पुरानो बुकमा चाहिँ त्यो थियो, नयाँ बुकमा चाहिँ त्यस्तो छैन। स्थानहरू, बासहरू बुक गर्नको निम्ति, होटल लजहरू बुक गर्नको लागि चाहिँ हामीले एयाकको प्रयोग गर्नुपर्ने हुन्छ। एमए भने चाहिँ टिकटको लागि भयो, बस बुक गर्नु पर्यो, टिकट बुक, प्लेन बुक गर्नु, प्लेनको टिकट बुक गर्नु पर्यो, यस्ता खालका कुराहरूलाई चाहिँ हामीले एमए भन्ने। ल यहाँनिर हेर्यौँ अब। 저는 청소나 정리하는 것을 아주 좋아합니다। कोरियनहरूको एकदमै मनपर्ने बानी, रियल बानी हो यो। सरसफाइ यति मन पराउँछन् उनीहरू, सरसफाइ गर्न नि साह्रै रुचाउँछ उनीहरू। आफ्नो काम गर्दै गरेको आफ्नो अफिस, आफूले बसेको ठाउँ, साहुहरू आफै भनौँ न, आफूले बस्ने या कुर्सी आफै हो सफा गर्ने साहु, आफ्नो क्याबिनेट आफै सफा गर्ने उनीहरू। सरसफाइको लागि उनीहरूले मान्छे राखेकै हुँदैन सबभन्दा फर्स्टमा। टोयलेट बाथरुम जे पनि हुन्छ कोरियामा, सरसफाइको लागि चाहिँ छङसोबु राखेका हुँदैन उनीहरूले खासै। बाहिर सडक सरसफाइ गर्ने यताउतिर चाहिँ बेग्लै कुरा होला, आफ्नो घरको लागि, आफ्नो अफिसको लागि, कम्पनीको लागि चाहिँ आफैले गर्ने हो। 직장에서도 कार्यस्थलमा पनि डट डट 정리정돈에 신경을 써서 여러 번 상을 받는 적이 있습니다. हेरौँ त के भन्दैको छ, बडा गजबको कुरा गरेको छ। 가끔, 항상, 절대, 보통। लु भनौँ त के होला अब यसमा? 보통 प्राय भन्छ, प्राय भन्छ अफनली भयो के, रेगुलर भएन त्यो। 절대 भने चाहिँ नेगेटिभ छ, बिल्कुलै कति पनि हर हालमा, त्यो नेगेटिभको लागि लगाउने। कदापि, कदापि पछाडि चाहिँ नै भन्ने हो नि त, गर्नै नहुने कुरा भन्छ त्यस पछाडि नेगेटिभ कुराहरू आउँछ। पहिलो वाक्यभन्दा दोस्रो वाक्य चाहिँ अलि नेगेटिभ खालको आइदिन्छ। 항상 जहिले पनि भनेको, 가끔 कहिलेकाहीँ, फाट्टफुट्ट। के भनेको छ थाहा छ? सेन्टेन्स बुझ्नुभयो यसको भाव के छ? मैले चाहिँ 청소나 정리하는 것을 아주 좋아합니다। यहाँसम्म बुझ्यौँ होला हामीले। सरसफाइ र व्यवस्थापन गर्ने कुरा एकदम मन पराउँछु। कार्यस्थलमा पनि डट डट 정리정돈에 신경을 써서, 신경을 쓰다बाट बनेको छ। के हो त्यो भने ध्यान दिनु हो त नि, एकदम होसियारीपूर्वक काम गर्नु, ध्यान दिइराख्नु, लापरवाही नगर्नु। 신경을 쓰다, त्यहीबाट सुदाबाट सस बनेको छ है, सुदाबाट बनेको यो। ध्यान दिएर अथवा एकदमै मजाले चाहिँ ध्यान दिएर, 정리정돈 एकदम ध्यान दिएको हुनाले चाहिँ 여러 번 धेरै पटक 상을 받은 적이 있습니다। शीतलले भन्ने, सुस्मिताले भन्ने। ल, 상을 받은 적이 있습니다। के हो यसको अर्थ? यहाँनिर के हो त? 상을 받는 적이 있습니다 भन्छ त। के हो यसको अर्थ?
विभिन्न पटक पुरस्कार पाउनु।
धेरै पटक पुरस्कार पाएको अनुभव छ हो त नि। 상을 받다 भने पुरस्कार पाउनु हो। अब जहिले पनि सरसफाइ राम्रोसँग एकदम ध्यान दिएर सरसफाइ 정리정돈 गरेको हुनाले चाहिँ धेरै पटक पुरस्कार पाएको अनुभव छ। ल यहाँनिर हेरिदिउँ त। 글을 읽고 내용과 같은 것을 고르십시오। 입장권 भन्छ, 일반, 구천원, 고장난 차। यो हेरौँ त, 고장난 차 भनेको छ। के हो यो भने? बिग्रिएको गाडी। 이것으로 무엇을 할 수 있습니까? यसले के गर्न सकिन्छ भन्ने हो खासमा त। तैपनि अब यो एउटा यहाँ टिकट दिएको हुनाले सो पनि दिएको छ, सबै कुरा दिएको छ। यसमा अब फिल्म हेर्न सकिन्छ भन्ने यो नदिइराखे पनि, नदिए पनि हामीलाई चाहिँ समस्या हुँदैन, फिल्म हेर्न सकिन्छ भन्ने। 영화를 살 수 있습니다। योले चाहिँ के गर्न सकिन्छ त? फिल्म किन्न सकिन्छ। किन्न सकिन्छ त? सकिन्न नि, हैन? 차를 탈 수 있습니다। योले चाहिँ गाडी चढ्न सकिन्छ। बिग्रेको गाडी भन्ने यहाँ पैसा हेरौँ त, 9000 वन छ। 일반 9000 भनेपछि सामान्य नर्मल टिकट हो, जेनरल टिकट हो त्यो। अब त्यो पनि 18 वर्षभन्दा माथिकोले मात्रै हेर्न पाइयो, यो 18 प्लसलाई भयो, एडल्ट मुभी होला। 차를 살 수 있습니다। गाडी किन्न सकिन्छ, 9000मा गाडी किन्न सकिएला, त्यो कुरा नि भएन नि त। यसले चाहिँ के गर्न सकिन्छ भनेपछि फिल्म हेर्न सकिन्छ भन्ने कुरा। हजुर, 수요일 हो त, यसै दिने हो कि कोरियन भाषामा हेरौँ त। 일월 화수 목 금, त्यही भएर राम्रोसँग पढ्नु भने हो के। 일월 화수, यो सु आयो, यो सुयोइल भन्ने हुँदैन। यो यस्तो टिकटहरू आयो कुनै यस्तो खालको, अब भनौँ न यस्तै खालको प्रश्नहरू आउँछ जसमा बार लेख्नुपर्ने अवस्था आयो भने चाहिँ 일요일 월요일 हुँदैन, यत्तिकै 일월 화수 लेख्या हुन्छ। अब यहाँ चाहिँ मानौँ न, यहाँ इल लेखिदियो भए फेरि एक भन्ने बुझ्थ्यौँ होला हामी, होइन? त्यही भएर चाहिँ हामी यो आइतबार हो भन्ने कुरा सम्झनु पऱ्यो। कोष्ठमा दिन्छ त्यो, त्यतिकै दिन्न, कोष्ठमा हालिदिएको हुन्छ, मिति सहितको दिन्छ है फेरि त्यसको लागि। यो पुरै मिति सहितको दिन्छ अनि लास्टमा कोष्ठमा हालिदिन्छ, यसरी बुझ्ने। ल यहाँनिर चाहिँ हेरिदिउँ त एकचोटि। यहाँ 관계 있는 거 अथवा योसँग विषयसँग मिल्ने कुरा चाहियो भने दुईटा स्तम्भ चित्र पो छ त यसमा फेरि।
일주일 평균 인터넷 이용 시간, 인터넷 용도 भनेको छ। यो चाहिँ एक हप्ताको औसतमा हामीले चाहिँ इन्टरनेट प्रयोग गर्ने समय र इन्टरनेट 용도 भन्छ, त्यसको प्रयोग, इन्टरनेटको प्रयोग, 용도 भनेको चाहिँ प्रयोग भइहाल्यो। के को लागि चाहिँ हामी इन्टरनेट युज गर्छौँ त भन्ने कुरा यहाँ दिएको छ। र एक हप्तामा चाहिँ एभरेजमा चाहिँ यति हेरौँ त, 여성 11 8시간 भन्छ, 남성 16 시간 भने चाहिँ अब समय भइहाल्यो नि, यहाँनिर घन्टा दिएको छ। नामसङले चाहिँ 16 घन्टा हैन, फेरि 16 घन्टा 5 मिनट छ है, यो 11 घन्टा 11.8 घन्टा भन्ने कुरा गरिदिएको छ, ठिकै 11.8 घन्टा, उतापट्टि 16.5 घन्टा, यही त हो नि। ल अब चाहिँ यतापट्टि हेरौँ त के को लागि प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने भन्ने प्रपोज चाहिँ यहाँ छ। 42.4% चाहिँ हाम्रो इन्टरनेट सपिङको लागि प्रयोग गर्दो रहेछ नेट, 53.8% चाहिँ न्युज हेर्नको लागि प्रयोग गर्दो रहेछ, 61.5% 영화나 영화 अथवा उम्सिक भन्छ, उमाग हुनुपर्ने, उम्सिक ठिकै छ छोडिदिउँ, फिल्म र खानाको लागि भन्छ, गाना हुनुपर्ने खासमा त। अनि 62.3 गेमको लागि भयो, 79.2 मेलको लागि अथवा इमेलको लागि, 88.2 चाहिँ छम्बो खमसेक भन्छ, कुनै जानकारी सर्च गर्नको लागि, गुगल सर्च, गुगल भनौँ न, यत्तिकै छ। त्यो रेसियो दिएको छ। यतापट्टि केटीहरूले चाहिँ कति हेर्छ, यो केटाको भयो, यो चाहिँ केटीको भयो। केटीहरूले अलिकति कम चलाउँदो रहेछ, 11.8 घन्टा, उतापट्टि चाहिँ 16.5 घन्टा केटा। 여성이 남성보다 인터넷을 더 많이 사용한다। सही छ। यसको अर्थ के हो?
केटीले चाहिँ केटाको भन्दा बढी इन्टरनेट।
हो, सही छ त यो। केटीले त कम छैन, यो केटी हो नि त, 11.8 घन्टा केटीले हेर्छ, गलत भयो। 반 이상이 응답자들이 인터넷으로 쇼핑을 한다। 반 이상 भनेपछि यो चाहिँ 절반이 넘다 भन्ने बुझ्नु पर्यो, आधाभन्दा बढी, मोर देन 50%। जवाब, उम्दाप भने चाहिँ जवाब दिने मान्छेहरू, उम्दाप भने जवाब दिने मान्छेहरूले चाहिँ इन्टरनेटको रूपमा, इन्टरनेटलाई चाहिँ भनौँ इन्टरनेट र इन्टरनेटद्वारा सपिङ गर्छन् भनेको छ, आधाभन्दा बढी हो। फानिसाङ छ र इन्टरनेट सपिङ चाहिँ हाम्रो कति छ त, 42.4 छ भनेपछि आधाभन्दा बढी भएन, यो पनि अलिकति नमिले जस्तो छ। अनि यहाँ हेरौँ 3 नम्बरमा 인터넷으로 정보를 검색하는 이용자가 제일 많다 भनेको छ। सही छ कि छैन? यो सही भयो। अनि यो गलत 2 नम्बर। 4मा चाहिँ नि 인터넷 게임을 하는 경우가 뉴스를 보는 보다 적다। इन्टरनेटबाट गेम हेर्ने, इन्टरनेटबाट गेम हेर्ने अवस्था चाहिँ समाचार, न्युज भने समाचार, न्युज फोनुन फोदा छक्ता भन्छ, समाचार हेर्ने भन्दा कम छ अरे के, यो भन्दा यो कम हुनु पर्यो के, कम छ त अहिले छैन नि, बढी छ। त्यही भएर चाहिँ यो पनि के भयो त, गलत भयो। परीक्षामा आएको प्रश्न हो है यो, परीक्षामा यस्तै खालका प्रश्नहरू आएको थिए। यी प्रश्नहरू चाहिँ अब हेर, दुईटा स्तम्भ चित्र छ, ओहो के हो के हो भन्दै यहीँ देख्ने बित्तिकै हामी चाहिँ डराइहाल्छौँ। फेरि कति सजिलो प्रश्न छ र, अलिकति राम्रोसँग बुझ्यो भने सजिलो प्रश्न हुन्छ, गाह्रो हुँदै हुँदैन। यो हेरौँ त अब यहाँनिर हेरौँ, मैले यो डिटेल बनाइदिएको छु, तर यहाँ चाहिँ अलिकति बिग्रिहालेछ कहानी, यो रिड गर्न पाएन, मैले नेपालीमा लेखिदिएको थिएँ यहाँनिर, यस्तो यस्तो हुन्छ है भन्ने कुरा। ल म बताउँछु अब त्यहाँ के लेखेको थिएँ भन्ने कुरा। यहाँ चाहिँ छोग्वा इसाङ मिमानको कुरा छ। छोग्वा इसाङ र मिमानको कन्सेप्ट पहिला बुझौँ, त्यसपछि यो सेन्टेन्स यो क्वेसन बन्ने हो। छोग्वा अनि छोग्वा र इसाङ यो फिसुत्तानमाल भयो, मिमान र इहा यो दुईटा पनि फिसुत्तानमाल, यो दुईटाको अर्थ भन्दा कम, यो दुईटाको अर्थ भन्दा बढी। ठिक छ, यो दुईटाको अर्थ भन्दा बढी र तल्लोको अर्थ चाहिँ भन्दा कम भयो। अब छोग्वा भनेपछि भन्दा बढी, जस्तै यहाँ चाहिँ 20 भन्दा बढी भन्ने गरेको छ भने यसमा 20 समावेश हो, यो एक्सक्लुसिभ सिरिज हो के, एक्सक्लुसिभ सिरिज भन्न सकिन्छ यसलाई। जस्तै 20 भन्दा बढी छ भनेपछि 20 초과 भनिदियो भने, जस्तै यहाँ 20 초과 भनेको छ भने 20 यसमा समावेश हुँदैन, 21बाट सुरु हुने गर्छ, 21बाट सुरु हुन्छ। कुरा बुझ्नुभयो? जस्तै 10 वर्षभन्दा बढीकोले चाहिँ चुरोट पिउन हुँदैन भनेपछि 10 अथवा 10세 초과 भनिदिन्छ भने त्यो 10 समावेश नभइकन 11 आउँछ। 11, 12, 13, 14ले चाहिँ चुरोट पिउनु हुँदैन। यता 10कोलाई अथवा चुरोट के भन्छ, चुरोट त अब कुरा छोडिदिउँ, चुरोट पिउनु 10 भन्दा माथिले चाहिँ भन्ने कुरा अलिकति मिलेन के अरे। जे भए पनि 10 वर्षभन्दा बढी चाहिँ मानौँ, 10 वर्षभन्दा बढीको उमेर समूह यदि भनिदियो भने त्यसमा 10 वर्ष समावेश नभइकन 11 समावेश हुने भयो क्या। यो यस फर्मेटमा भनेको छ भनेपछि केमा भनेको छ भने 10세 초과 भनिदिएको अवस्थामा 10 वर्षभन्दा बढी यदि यस्तो खालको भनिदिएको छ भनेपछि अब यहाँ के हुने भयो त? 10 चाहिँ समावेश नभइकन 11बाट सुरु हुने भयो, 11 प्लस हुने भयो, 11 पनि समावेश हुने भयो, 11 प्लस हुने भयो। अनि 10세 이상 भनिदिएको छ भनेपछि अब यसमा 10 पनि समावेश हुने भयो। इसाङको अर्थ पनि भन्दा बढी, छोग्वाको पनि भन्दा बढी हो। छोग्वाको कुरा गर्दाखेरि चाहिँ त्यो श्री त्यो भनेको पोइन्ट चाहिँ समावेश नभइकन त्योभन्दा एक स्टेप अगाडिबाट भन्ने भयो। र यहाँ चाहिँ अब इसाङको कुरा यदि गरेको छ भने त्यो पनि समावेश हुन्छ। यो चाहिँ इन्क्लुटिभ फर्मेट भयो, यो चाहिँ एक्सक्लुसिभ फर्मेट भयो क्या। जस्तै यहाँनिर हेरिदिउँ, अब 5 देखि 10 वर्षको 40 जना छ, 11 देखि 15 को 36 जना छ, 16 देखि 20 को 45 जना छ, 21 देखि माथि, 21 भन्दा माथि भने चाहिँ इसाङ भनिदिएको छ भने 21 पनि यसमा समावेश भएको छ, 67 जना छ। के हो त यो खासमा? हाक्सेङ यल्यङफेल छार्यो भनेको छ। यसमा अब मोबाइल फोन प्रयोग गर्ने कुरा दिएको छ र त यहाँ माथि। हाक्सेङदुरी मेइल हरेक दिन 2 घन्टाको दरले 휴대전화를 사용 표입니다। हाक्सेङहरूले चाहिँ हरेक दिन 2 घन्टाको दरले अथवा प्रत्येक दिन 2-2 घन्टाको दरले चाहिँ उनीहरूले मोबाइललाई चलाउने एउटा तालिका दिएको छ। आलमाजन गसुल खोरुसिप्सियो। कति वर्षको उमेर समूहको मान्छेले चाहिँ दिनको 2 घन्टा मोबाइल कति चलाउँछ, कतिजनाले चलाउँछ भन्ने कुनै एउटा कलेज अथवा कुनै एउटा स्कुललाई फोकस गरेर निकालेको सर्वे अनुसारको भयो। 5 देखि 10 वर्षका केटाकेटीहरूले चाहिँ दिनका 2 घन्टा 40 जना चलाउँदो रहेछ त्योमा। अनि 11 देखि 15 को एजको मान्छेले 36 जना चलाउँदो रहेछ, 16 देखि 20 को एजको मान्छेले 45 जना चलाउँदो रहेछ, 21 भन्दा बढी उमेरको मान्छेले चाहिँ दिनको 2 घन्टा 67 जना चलाउँदो रहेछ। सबभन्दा कम चाहिँ केटाकेटीले चलाउँदो, सानो बालबच्चाले चलाउँदो रहेछ। जस्तै उमेर बढ्दै गयो अनि यहाँ फेरि सबभन्दा कम त होइन योले पो हो त 36 जना भनेको छ। यो अलिकति योभन्दा थोरै बढी छ 5 देखि 10 कोमा। खाना पनि खुवाउनु पर्छ नि, मोबाइल देखाएर खाना खुवाउनु पर्यो, लु बा खा भन्नु पर्यो, मोबाइल देखाएर खाने भयो। त्यो चाहिँ 40 जना छन्। 11 देखि 15 मा चाहिँ अब डाँटडुँड गर्दा मानिहाल्छ बच्चाहरूले, नखा न मोबाइल नचला त्यत्तिकै खा भन्न पनि सकिन्छ। बच्चाहरूलाई चाहिँ कहाँ सकिन्छ, नत्र गाह्रो पो छ त। यसरी 36 जना यो छ। अनि कुनै एउटा स्कुलको लाई चाहिँ आधार मानेर गरेको छ। ल अगाडि बढ्यौँ हामी, के भन्छ यहाँ। अब यहाँ छ मेन कुरा। 10세 이상 학생 40명은 매일 हरेक दिन 2시간씩 휴대전화를 사용합니다। 10 वर्षभन्दा बढीको उमेरका विद्यार्थीहरूले चाहिँ 40 जनाले चाहिँ हरेक दिन 2 घन्टा मोबाइल चलाउँछ भन्ने सही छ। 10 वर्षभन्दा बढीको उमेर समूहका विद्यार्थीहरूले ती 40 जनाले चाहिँ के गर्दो रहेछ त हरेक दिन दिनका 2 घन्टा मोबाइल चलाउँदो रहेछ, त्यो मिल्छ। 10 वर्षभन्दा बढीकोले कतिजनाले हेर्ने रहेछ त हरेक दिन? हरेक दिन 2 घन्टा 36 जनाले हो। 10 वर्षभन्दा बढीको इसाङ भनेको छ, हेर त, इसाङ भनेपछि यो पनि समावेश भयो कि 10 पनि समावेश हुन्छ। 10 वर्षभन्दा बढी भने जम्मै भइहाल्यो त, भयो भएन जम्मै। 10 वर्षभन्दा बढी भने त यो 36 पनि भयो, 40मा पनि यहाँ समावेश छ, 36 पनि छ, 45 पनि छ, त्योभन्दा बढी जम्मै आइहाल्यो त। बिचको ग्याप भने 10 देखि यतिको उमेरसम्म भनेको छैन नि त, यसमा 10 वर्षभन्दा बढी भनिदिएको छ, 10 पनि समावेश भयो, यो मिलेन। 11세 이상 학생 40명 अथवा 40명은 매일 2시간씩 휴대전화를 사용합니다। 11 वर्षभन्दा बढीका विद्यार्थीहरू भन्दा कमका, 11 वर्षभन्दा कम इहा भनेको छ हेर्नु त, 11 वर्षभन्दा कमका विद्यार्थीहरूले चाहिँ 40 जना विद्यार्थीले हरेक दिन दिनको 2 घन्टा मोबाइल चलाउँछ भनेको छ। 11 वर्षभन्दा कमकोले हो 40 जना, ठिक छ यो। इहा भनेपछि 11 पनि समावेश हुनु पर्यो के, 11 पनि समावेश हुनु पर्यो। यो त 5 देखि 10 मात्रै हो नि, 11 त यहाँ पो छ त, यो सही कसरी होला? 3 मा चाहिँ यल थासा से इसाङ 15 वर्षभन्दा बढी, सुमुसे मिमान भन्छ 20 वर्षभन्दा कम, 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम भनेपछि 15 वर्षभन्दा इसाङ भने 15 वर्ष पनि समावेश हुनु पर्यो। 20 वर्षभन्दा मिमान भनेपछि 20 वर्षलाई छोड्नु पर्यो, 19 वर्षमा पुग्नु पर्यो। भनेपछि अब यी 45 जना विद्यार्थीहरूले दिनको 2 घन्टा मोबाइल चलाउँछ भन्छ, मिल्छ यो? 16 हो नि त यहाँ, यो पनि समावेश भएको छैन, यहाँ चाहिँ यसमा 20 समावेश भएको छ, यो एक्सक्लुसिभ फर्मेटमा छ। 20 समावेश, 15 चाहिँ समावेश भएको छैन, 16 देखि 20 छ, 16 वर्ष, 17 वर्ष, 18, 19, 20 छ। यहाँ मिमान भनेको हुनाले चाहिँ समावेश छैन कि 20 समावेश हुनु भएन, यसमा 19 हुनु पर्यो। यहाँ 15, यो कस्तो भइदिएको भए हुन्थ्यो भने 15 देखि 19 भएको भए हुन्थ्यो कि 15 देखि 19, यस्तोमा 45 जना भनेको भए बल्ल मिल्थ्यो के। इसाङ र मिमान, इहा र छोग्गाको अर्थ भर्खर भने हो नि। इसाङ भनेपछि त्यो पनि समावेश हुनु पर्यो, छोग्गा भनेपछि त्यो वर्ग समावेश हुनु भयो भने त्योभन्दा एक हिसाब अघिल्लो हुनु पर्यो। इहा भनेपछि त्यो पनि समावेश हुनु पर्यो, मिमान भनेपछि त्यो चाहिँ समावेश हुनु भएन। अब यहाँनिर हेरौँ त, 15 वर्षभन्दा बढी भनिदिएको छ, 15 समावेश हुनु पर्यो र 15 त यहाँ पो 36 छ त, 15 समावेश भयो, 36 मा छ त्यो हैन। अनि 20 वर्षभन्दा तल भन्छ 19 हुनु पर्यो, तर यहाँ 20 चाहिँ यसमा त 20 पनि छ 45 मा, त्यो त मिलेन नि कहानी। त्यही भएर चाहिँ अलिकति ध्यान दिउँ होला है, यो परीक्षामा आएको छ एकचोटि फसाउँछ। छोग्वा, मिमान, इहा र इसाङ भन्ने कुरा बुझ्नु होला। 4 नम्बर हेरौँ त, युदे छनवारुल खाजाङ मानिस सायङहानुन हाक्सेङदुरुन सुमुल हानसे इसाङ입니다। 21 भन्दा बढी छन् भनेको छ, 21 वर्षभन्दा बढीका उमेरका छन्। 21 इसाङ भनेपछि 21 पनि समावेश हुनु पर्यो के, समावेश छ कि छैन यसमा? कुरा बुझियो? सही जवाब के हो त यसको? अब छ नि गोलमाल, धेरै गोलमाल छ। कन्सेप्ट बुझ्यौँ हामीले, यहाँ नेपालीमा लेखिदिएको थिएँ, ल यही नेपालीमा लेखिदिउँ न। यसमा चाहिँ 20 छोग्गा भनेको छ भने 20 समावेश यही हो लेखे, यसमा हुँदैन भन्ने। 20 भन्दा बढी छ, हेरौँ त यहाँ 21 आयो के, 20 समावेश भएको छ त? यसमा 20 समावेश भएको छ। छोग्गा भनेको छ नि 20 समावेश हुँदैन भने के, इसाङमा अब 20 समावेश हुन्छ भनेको। अनि यहाँ पुरै यहाँसम्म। अनि मिमान भन्छ भने चाहिँ अब 20 समावेश हुँदैन। अब यहाँ चाहिँ इहा भन्ने हेरौँ त, यो इहा भनिदिन्थ्यो भने अब के हुन्थ्यो होला त? यो कस्तो हुन्थ्यो त? यहाँ 20, 19, 18 यसरी हुन्थ्यो हैन। यसमा चाहिँ अब 20 समावेश हुन्थ्यो। 20 समावेश हुन्छ यस्तोमा। इहा भन्यो भने चाहिँ इसा र इहा, इसाङ र इहामा चाहिँ समावेश हुने भयो, छोग्वा र मिमानमा समावेश हुँदैन। त्यो टप, त्यो सिरिज चाहिँ अथवा त्यो अङ्क चाहिँ समावेश हुँदैन भने। ल अगाडि बढौँ अब एकछिन हामी। भयो। क्वेसन नम्बर 11 हेरौँ त। सावनजुङ भनेको छ, माथि क्वेसन पढौँ पहिला। 이 사람이 가는 장소는 어디입니까? यो मान्छेले चाहिँ जाने ठाउँ चाहिँ कहाँ होला त?
कुन ठाउँमा जान्छ यसको काम हेरेर पत्ता लगाउनु पर्ने हुन्छ हामीले। यो साबुनजुङ दिएको थियो, टिकट सिकट केही पनि होइन। यो चाहिँ के हो त? यो कर्मचारी आइडी हो। साबुनजुङ भने चाहिँ कर्मचारी आइडीलाई भन्ने गर्छ, कर्मचारी परिचय पत्र। समयङ, सङम्यङ नाम, फाङमिनजङ भनेको छ नाम भइहाल्यो, शुभ नाम। अनि अर्को छ साबन भन्छ। यो चाहिँ अब साबन भनेको चाहिँ यसको कर्मचारी आइडी नम्बर भयो अथवा कम्पनी नम्बर होला, आइडी नम्बर भयो, यो आइडी नम्बर। अर्को चाहिँ छिगुप भन्छ। छिगुप भनेको चाहिँ उसको स्तर भनौँ न, एउटा लेभल अथवा स्तर अथवा उसको चाहिँ पद पेसा भनौँ, पाँचौँ तहको रहेछ। पाँचौँ ओगुप भनेको चाहिँ पाँचौँ तहलाई भन्ने हो, पाँचौँ तहको उसको पद रहेछ कर्मचारी। सेङन्यन वरिल भन्छ, जन्मदिन हो यो भनेको, जन्ममिति हो। सेङन्यङ वरिल भनेको चाहिँ सेङ भनेको जन्मिनु, न्यन वर्ष, वल महिना, इल भनेको गते, यतिमा जन्मेको। अर्को छ छ्याचल ख्वाल्ली खोङदाङ भन्छ। छ्याचल ख्वाल्ली खोङदाङ, यो चाहिँ मेट्रोको रेखदेख गर्ने अफिसमा काम गर्दो रहेछ भनेको। मेट्रो अथवा मेट्रो व्यवस्थापन संस्थाको कर्मचारी रहेछ पाँचौँ तहको। उसले जाने अब यो टिकट यो अथवा यो आइडी भएको मान्छे कहाँ कहाँ जान्छ त, कहाँ गएर काम गर्छ होला त, यो बुझ्नुपर्ने कुरा हो। कहाँ जाने होला त? छ्याचल ख्वाल्ली खोङदाङमा गएर चाहिँ काम जाने चाहिँ यो हो नि त, उसको रेगुलर जाने काम, रेगुलर जाने ठाउँ चाहिँ यो हो। अथवा यसको सट्टा चाहिँ यी सारामी इरानुन खोद पनि भन्न सक्छ, खानुन खोद भनिदिएको छ। अब टिकट देखाएको भए चाहिँ फलानु ठाउँमा जान्थ्यो भन्ने हो भने टिकट पनि होइन यो। भनेपछि उसको चाहिँ अब कार्यक्षेत्र हेर्नु पर्यो, कुन ठाउँमा काम गर्छ, कुन अफिसमा काम गर्छ, त्यही अफिसमा जाने हो नर्मली, त्यही बुझ्नु पर्यो हामीले। ओगुप भनेको छ पाँचौँ तह, फागमिन्जङ नाम भइहाल्यो। त्यसै गरी छन कुबेक खुसिप न्यन भन्छ, यो चाहिँ सेङन्यन वरिल भयो। ल मिचुल चिन पुबुन दिएको छ हेरौँ। 다음 중 밑줄 친 부분이 맞는 것을 고르십시오. 집까지 걸어서 20분 좀 들어요. थुल्दा भनेको छ पैसा खर्च हुनलाई चाहिँ थुल्दा भन्ने, थोनी थुल्दा भन्छ नि, थोनी थुल्दा भन्ने गर्छ, पैसा खर्च हुनु। नम्बर 2 मा थैगुन सिगानेनुन छागा मानी माख्ययो। नम्बर 1 मा चाहिँ 20분 좀 खल्यो, खर्च हुनु, स्पेन्ड हुनु, लाग्नु, खल्यो हुनु पर्यो। यहाँनिर 20분 좀 खल्यो हुनु पर्यो, थुरयो भएको छ, गलत भइदियो, यो गलत छ। अनि 2 मा चाहिँ थैगुन सिगानेन छागा मानी माख्ययो भन्छ। छुट्टीको समयमा गाडी धेरै जाम हुन्छ, सही भयो गलत भयो? ल गलत भएन। ल अब सही के हो त पत्ता लगाउँदा, यसलाई गलत भनेपछि सही के होला त? ल सेङिरे छिङ्गुदुरी छिपुरो खन्न खास्नु, जन्मदिनमा साथीहरू घरतिर क्रस गरेर गयो, अलिकति मिलेन नि त, घरतिर पार गरेर गयो त मिलेन, छिपे वासयो भन्ने होला। अनि आछिमे फिगा वान्नन्ते छिगुमुन खुवासयो भनेको छ। बिहान चाहिँ पानी परेको थियो तर अहिले चाहिँ खुवासयो, खुप्ताबाट बनेको छ, अहिले चाहिँ सेकियो भन्छ। खुप्ता भनेको सेक्नु हो नि त, त्यहीबाट खुवासयो बनेको छ, खुप्ताबाट खुवासयो हुनुपर्ने के हो त? खुच्यासयो हो नि, खुवासयो। अहिले चाहिँ सेकियो भनेको चाहिँ सही हो त यो? यो पनि गलत भयो त, सबै गलतै गलत भएर के होला नि सही? सही त 2 नम्बर भयो नि। छुट्टीको समयमा गाडी धेरै जाम हुन्छन् भने हो कि गाडी छागा मानी माख्यो भने के हो त? गाडी धेरै जाम हुन्छन् भनेको हो पनि वास्तवमा। छुट्टीको समयमा एकैछिन सबै कोरियाको छुट्टी चाहिँ एकैछिन जस्तो मानौ बेलुका 5 बजे 6 बजे हुन्छ नि गाडीमा, अब कर्मचारीहरू कामदारहरू चाहिँ गाडीमा आवतजात गर्ने हुनाले एकैछिन गाडी जाम हुन्छ धेरै। मिचुल एउटा अर्को पनि छ हेरौँ। हाङ्गुकगा अर्यब भयो, अरबता भने के त? अप्ठ्यारो हुनु। अरबतामा अय आय जोड्दा के हुन्छ? अर्यवयो, प हट्छ होइन, प बुल्खेची थोङ्सा भइदिन्छ यहाँनिर। यति बेला अर्य प हटाएर चाहिँ दायाँपट्टि हामीले चाहिँ के लाउनु पर्छ त? व लाउनु पर्ने हुन्छ। अयो आइ जोड्दा वयो लगाउने, अस आस जोड्दा वस लगाउने, अ आ य हे जोड्दा व लगाउने, अस्सुमेन आस्सुमेनको प्रयोग गर्दा वस्सुमेन लगाउने। यो गलत छ। अनि यो के छ? खफिगा तुगवयो, तुगप्ताबाट तुगवयो। यतापट्टि हेरौँ, मुरी छागाप वयो, प हटिदिनु पर्ने होइन, यहाँ गलत छ। खामगिगा नाआसयो भन्छ।
नासा नास ठिकै छ त, तर के गलत छ यसमा भनौँ त ल? स गलत छ नि, यो स हट्छ। नात्ता भने निको हुनु, सन्चो हुनु, तर यसमा भवेल ग्रामर आइदियो भने त सलाई हटाइदिनु पर्छ नि। त्यहाँ स हटाएको छैन, त्यही भएर यो गलत भयो क्या। ल सही यसको चाहिँ 3 नम्बर भयो है। के को बारेमा लेखिया छ छान्नु पर्ने भयो, सजिलो छ यो, गाह्रो छैन त्यस्तो। 화재가 발생하면 이것을 가지고 와서 손잡이 부분에 있는 안전핀을 뽑습니다. अब आगो लाग्यो भने चाहिँ योलाई ल्याएर आउने अनि ह्यान्डलमा भएको भागमा, ह्यान्डलमा भएको सरी है, 손잡이 부분에 있는 ह्यान्डलको भागमा भएको कुरा जो छ आन्जन पिन, त्यो आन्जन पिनलाई चाहिँ पोप्सुम्दा निकालिन्छ भनेको छ। अब आगो लागेको सम्बन्ध केसँग हुन्छ सिधै हामीले सोबाङछा भन्छ मान्छे, यो सोबाङछा भने कर्मचारी हो, आगो निभाउने, दमकल नियन्त्रण गर्ने मान्छे, के अरे आगो नियन्त्रण गर्ने मान्छे। खासु बेल भनेको चाहिँ ग्यासको बल्ब भइहाल्यो, ग्यासको बटन अथवा बल्ब। खासु छमगम ग्यास छमगम गर्ने, अनि सोवागी भनेको चाहिँ सोवागी भइहाल्यो, आगो निभाउने। इगसुल खाजिगो वासा यसलाई लिएर आउने र ह्यान्डलको भागमा जो आन्जन पिन छ त्यसलाई चाहिँ पोप्सुम्निदा निकालिन्छ भनेको छ। वास्तवमा ह्यान्डलमा चाहिँ अब के हुन्छ त, आन्जन पिन हुन्छ नि, यो चाहिँ यहाँ ह्यान्डल हुन्छ एउटा यस्तो, यहाँ चाहिँ सेफ्टी पिन राखिदिएको हुन्छ, पिनलाई चाहिँ निकाले पछाडि बल्ल यो ह्यान्डल चल्ने, यहाँ यो ट्रिगर यसको बल्ल चल्छ। 그리고 साथसाथै 바람을 통제하고, 바람을 통제하다 भने चाहिँ 바람 भने चाहिँ हावा भइहाल्यो, 통제하다 भने चाहिँ थुङ भने के हो त, यो ब्यागलाई पिठ्युलाई भन्ने गर्छ कि थुङ। 통제하다 भनेपछि अब फारामको कुरा गरेको छ, थुङ्जी हादा भन्छ त्यतातिर चाहिँ आफ्नो पिठ्यु लगाउनु अथवा त्यो पिठ्युले चाहिँ हावा रोक्नु भनेको फारामल थुङ्जी हादा भने। जस्तै यहाँबाट चाहिँ हावा बगिरहेको छ भने चाहिँ मान्छेले चाहिँ के गर्नु पर्यो भने यसरी यो पिठ्युले चाहिँ आफ्नो ढाडले त्यो हावालाई रोक्नु पर्यो कि हावा छेक्नु पर्यो। ढाडले हावा छेक्ने कुरा चाहिँ थुङ्जी हादा भन्ने गर्छ। त्यो गएर चाहिँ होसुरुल फुलचोकरो याङ हाम्निदा। होसु भनेको के हो त? पाइप हो नि, हावा त्यो सुवागीको जो पाइप छ त्यो पाइपलाई चाहिँ हामी सुवागी होसु भन्ने गर्छौँ। यसलाई के गर्नु पर्छ? फुलचोकुरो आगोको डाइरेक्सनतिर आगोतिर, याङ हादा भन्ने प्रवाह गर्नु, ट्रेन्ड गर्नु भनेको कतातिर बगाउनु, त्यसलाई पाइपलाई कतातिर तेर्स्याउनु, याङ हादा तेर्स्याउनु, त्यतातिर चाहिँ लगाउनु भनेको कि कतातिर लगाउने हामी आगोतिर। मानव यहाँदेखि हावा आइरहेछ भने चाहिँ हावालाई चाहिँ यसरी हामीले ब्यागले रोक्ने अनि त्यो सुवागीको पाइप चाहिँ यतातिर लगाउने भने चाहिँ आगोको जो झिल्का छ त्यो झिल्का के हुन्छ त? आगोको हावाको प्रभावले चाहिँ टाढा भाग्दैन, त्यो एकैछिनमा सुवागीले निभाउन सजिलो हुन्छ, त्यही भनेको छ। खथानी त्यस पछाडि चाहिँ के गर्नुपर्छ? 손잡이를 힘껏 잡고 ह्यान्डललाई चाहिँ एकदम बलियोसँग समातेर 불을 향해 뿜어냅니다। आगोको प्रवाहलाई चाहिँ फुमनेदा भन्छ, त्यो बन्द गर्नु, त्यसलाई चाहिँ भनौँ न निभाउनु भनेको। बलियोसँग 손잡이 समाउने र त्यो पाइप जो आगोतिर लगाइदिएको थियो नि त्यो आगोतिर लगाएर चाहिँ त्यो आगोलाई निभाउने भनेको, आगोको प्रवाहलाई चाहिँ एकदम निभाइदिने भन्ने कुरा गर्छ। सुगो नान प्रयोग गरिसकेको खसन कुरालाई चाहिँ थासी छुङछन हेया हाम्निदा। प्रयोग गरिसकेको जो कुरा छ त्यसलाई चाहिँ फेरि रिचार्ज गर्ने, छुङछन हादा रिचार्ज गर्नु भनेको है। छुङछन हादा भने चाहिँ तपाईँको मोबाइल रिचार्ज गर्नु पनि हुन्छ, कार्ड रिचार्ज गर्नु पनि हुन्छ, एटिएम कार्ड अथवा भनौँ क्रेडिट कार्ड रिचार्ज गर्नु अथवा गाडीको खेदोङ कार्ड रिचार्ज गर्नु। एटिएम त के रिचार्ज गर्नु, खातामा पैसा हाल्दा आफै रिचार्ज भइहाल्छ के अरे। त्यो बस कार्ड रिचार्ज गर्ने कामलाई पनि हामी खेदोङ छुङछन हादा भन्ने गर्छौँ। मोबाइल रिचार्ज गर्नलाई पनि छुङछन हादा भन्ने गर्छौँ। रिचार्ज गर्ने मसिनलाई अथवा चार्जरलाई छुङजङ्गी भन्ने गर्छौँ। चार्जर थाहा छ, छुङजङ्गी, यो चार्जरलाई मोबाइल चार्जर नर्मली भनेपछि यसरी चाहिँ हामीले आगो निभाउनु पर्छ भनेको छ। र लास्टमा चाहिँ प्रयोग गरिसकेको कुरा, युज गरिसकेको कुरा, सुगो नान गसल युज गरिसकेको कुरा थासी छुङजन हे हामीले फेरि रिचार्ज गर्नुपर्छ। केलाई फेरि रिचार्ज केलाई गर्ने होला त? सिलिन्डरलाई। सिलिन्डरलाई रिचार्ज गर्नु भनेको के हो त? त्यसमा त्यो ग्यास भर्नु त हो नि, एकचोटि युज गर्ने भने त्यो सकिन्छ के, सर आउँछ सकियो, सक्यो, फेरि त्यसलाई रिचार्ज गर्नुपर्छ। अफिस कम्पनीमा फोन गरेर मान्छेलाई बोलाएर फेरि रिचार्ज गर्न लाउने। सोवागी यसको सही जवाब भयो। सोवागीलाई ल्याउने, त्यसले चाहिँ आगो निभाउने भने। अनि यहाँतिर हेरौँ, यसमा नयाँ शब्द होला सायद, हुन त पढ्नु भएको छ धेरै जसोले। खोलफान्जी भने के हो त नि? कार्डबोर्ड। खोलफान्जी कार्डबोर्डलाई भन्ने गर्छ, गत्ता भनौँ जो। ओनुल ओजने खोलबान्जिरुल छारुगो ओहुए छपगो फुछ्यस साङजारुल मान्दुनुन छागबुल हाल गसिमनिदा। के भनेको छ यसले? आज बिहान कार्डबोर्डलाई काट्ने र ओहुमा चाहिँ छप्ता भने फोल्ड गर्ने, फोल्ड गरेर फुछ्यस चिप्काएर साङजारुल मान्दुनुन छागबुल हाल गसिमनिदा बाकस बनाउने काम गर्नेछौँ भनेको छ। केबाट बाकस बनाउने रहेछ? कोलफान्जीबाट, कार्डबोर्डबाट, गत्ताबाट। गत्तालाई बिहान चाहिँ काट्ने अनि दिउँसोतिर चाहिँ त्यसलाई चिप्काएर भनौँ, चिप्काउनु पऱ्यो नि त बाकस बनाउनु, त्यो काटेको गत्ता चाहिँ के छ कुना काट्छ टक्क चिप्काउने, चिप्काएर चाहिँ एउटा बाकस बनाउने काम चाहिँ उनी कहिले गर्ने हो त? ओहोतिर गर्ने हो। साङजारुल था मान्दुन थाउमे, था भने सबै मान्दुन थाउमे बनाइसके पछाडि खुगी फेल्लो साइज अनुसार फुल्लिएस छुट्याएर छाङ्गोए साउमेन थेम्निदा। छाङ्गोमा चाहिँ साउमेन थेम्दा थुपारो लायो भने हुन्छ, थुपार्यो भने हुन्छ भने। बिहान चाहिँ काट्ने, दिउँसोतिर त्यसलाई चाहिँ चिप्काएर बाकस बनाउने र ती बाकस बनाइसके पछाडि सबै काम गरिसके पछाडि साइज अनुसार सानो ठुलो गरी साइज अनुसार छुट्याएर गोदाममा थुपार्यो भने भइहाल्छ। के को बारेमा भने होला त? क्रमको बारेमा भने। अनि बिहान चाहिँ के गर्ने, त्यस पछाडि के गर्ने, त्यस पछाडि के गर्ने, स्टेपहरू भनिदियो नि। बिहान काट्यो, दिउँसोतिर त्यसलाई चिप्काएर बाकस बनायो, सबै बनाइसके पछाडि त्यस पछाडि क्रममा चाहिँ उसले गोदाममा थन्क्याउने भन्छ भनेपछि छाकप सुन स यहाँ छैन। छाकप छाङ्सो काम गर्ने ठाउँको बारेमा भनेको छैन यसमा। फलानु ठाउँमा गएर काम गर्छौँ हामी आज, बाहिरपट्टिको भागमा काम गर्ने कि भित्रपट्टि काम गर्ने कि कहाँनिर काम गर्ने भन्ने कुरा भयो, यो छैन। छाकप दोगु औजारको कुनै पनि यहाँ जिक्र गरेको छैन। छोगन भन्छ काम गर्ने शर्त, यसो गर्यो भने यसो हुन्छ, यो यो गर्नको निम्ति सर्वप्रथम यो यो गर्नुपर्छ, छोगन शर्त। ल यो पनि भएन। 16 नम्बरमा हेरौँ, सजिलो छ, एकदम इजी छ यो, त्यस्तो गाह्रो छैन। यहाँ चाहिँ हामीले कोरियाको सागेजल भन्छ, चारवटा ऋतुको बारेमा भन्न खोजेको छ। चारवटा ऋतु, अब ऋतुको बारेमा मजाले थाहा छ हामीलाई, राम्रोसँग कोरियाको नाल्सीको बारेमा, खेजलको बारेमा पढाएको छ भने त्यो क्वेसनको पछाडि नलाग्दा नि हुन्छ, अप्सन पढ्नै सकियो। अप्सनमा रियालिटी हुने हो, जे जे हुनुपर्छ त्यही हुने हो। के भन्दैछ? हाङ्गुकुन खेजरे फ्यानवागा तुरे थाची आमसुम्दा भन्छ, फिक्स छैन। खेजलको बदलाव चाहिँ, ऋतुको बदलाव चाहिँ कुनै पनि त्यहाँ स्पष्ट छैन, कुनै बेला नि कुनै ऋतु आउन सक्छ, यसको अर्थ भयो। तर सबै ऋतु 3-3 महिनाको छन् नि त, स्पष्ट छ नि, हो त्यो गलत भइहाल्यो। अनि अर्को छ छुक्जेन नाल्सीगा छुन ख्यौरे मानी यलिन्दा, मेला जात्राहरू चाहिँ मौसम जाडो भएको सिजनमा ख्यौलमा चाहिँ धेरै आयोजना गरिन्छ भन्छ। छुक्जे हो र? होइन नि, जाडोयाममा छुक्जे आयोजना गरिन्छ र खाउलमा हो कि छुक्जे आयोजना गरिन्छ, जहाँ जाडो पनि हुँदैन गर्मी पनि हुँदैन। ख्यौलमा होइन नि, खाउलमा होला कि, पढाएको छौँ नि अहिले किताबहरूमा, होइन? ख्यौरुन नाल्सीगा छोआस छुक्जे थुङ्गा खातन हेङसागा मानी यल्लिन्निदा। खाउलमा हो, ख्यौलमा त बाहिर जानै जस्तो हुँदैन, पुरै हिउँ लटरम्म परे हुन्छ चारैतिर, हुँदैन नि, गाह्रो हुन्छ। मुथाइगा कुन्नाम्यन फिगा मानी ओनुन छाङमागा सिजा खामनिदा। गर्मी, अत्याधिक गर्मी चाहिँ यदि सकियो भने त्यस पछाडि चाहिँ पानी पर्ने एउटा छाङमा सुरु हुन्छ भनेको छ। छाङमा सकिएर हो गर्मी सुरु हुने, ठ्याक्कै उल्टो भनिदिएको छ। नर्मली झरी सकिए पछाडि गर्मी सुरु हुन्छ। अनि लास्टमा हेरौँ त ख्यौरेनन नमु छुवा दो सारामदुरी यावै युहाल धोमुल खामनिदा। ख्यौलमा एकदमै जाडो भए तापनि मान्छेहरू चाहिँ बाह्य गतिविधि गरे हुन्छ, जस्तै पिकनिकहरू गरे हुन्छ, घुम्न गएको हुन्छ, बाह्य एक्टिभिटी चाहिँ गरे हुन्छ भन्छ। जाडो भए पनि चाहिँ घुम्न गएको हुन्छ, बाहिर एक्टिभिटी गरे हुन्छ भन्दा ठिकै छ यो। यहाँ त अब हो त ट्रेकिङ गर्ने, हिउँ खेल्ने, स्केटिङ खेल्ने त्यस्ता कुराहरू चाहिँ गरिन्छ नि। मेउ छुवा छुप्जीमान धेरै जाडो भए पनि सुखी थुङ्गा ख्यौल सुपोजुरुल छुल्किनु सारामदुरी मानसुम्दा भनेको छ। एकदमै जाडो भए तापनि स्केटिङ खेल्ने अथवा ख्याउलका स्पोर्टहरू खेल्ने, विन्टरकालीन खेलहरू खेल्ने मान्छेहरू पनि धेरै हुन्छन् भनिदिएको छ। 17 हेरौँ फटाफट एकचोटि। 다음 설명에 맞는 알맞은 हुनुपर्ने आमान भएको छ। टाइपिङ थोरै। अविरल खोर्सी अवि चाहियो कि हामीलाई, ध्यान दिउँ। अब बुझ्नुपर्ने कुरा छ यहाँनिर। 높은 곳에서 작업을 할 때에는 아래로 떨어질 위험이 있기 때문에 भनेपछि अग्लो ठाउँमा काम गर्ने बेलामा तलतिर खस्न सक्ने खतरा भएको कारणले गर्दा त्यसमा त्यस्तो अवस्थामा चाहिँ 작업 발판을 위에서 작업하는 खुल्लो जग्गा, 작업को फालफानको माथि काम गर्ने काम त 작업 फालफान भने चाहिँ खुट्टा टेक्ने अथवा प्लेटफर्मलाई भनेको। जस्तै अग्लो ठाउँमा हामी काम गर्छौँ भने चाहिँ त्यहाँ उभिनको लागि खुट्टा टेक्नुको लागि बनाइदिएको हुन्छ, प्लेटफर्म बनाइदिएको, जस्तै प्लेटफर्म सानो स्टेजहरू बनाउँछ, भाँडहरू बाँध्छ, त्यसको माथि काम गर्ने कामदारले चाहिँ 반드시 착용해야 합니다। अनिवार्य रूपमा यसको प्रयोग गर्छ अथवा गर्नै पर्छ भनेको छ। अग्लो ठाउँमा काम गर्दा याद गर्नुपर्ने कुरा छ। अग्लो ठाउँमा काम गर्ने कुरा आयो, तलतिर खस्न सक्ने सम्भावना आयो भने चाहिँ 안전대को प्रयोग गर्नै पर्छ। दुईटा कुरा छ यहाँ, एउटा 안전대 छ, अर्को चाहिँ 안전띠 भनेको छ। 안전띠 भनेको सिट बेल्ट हो है, हो सिट बेल्ट गाडीमा लगाउने, प्लेनमा यस्तो यातायातमा लगाउने सिट बेल्टलाई चाहिँ हामी 안전띠 भन्छौँ। 안전대 भनेको चाहिँ अग्लो ठाउँमा काम गर्दा तलपट्टि नखसोस् भन्ने उद्देश्यले लाउने। एकैछिन अब यो पनि हेरिदिउँ न। 차량과 보행자, 차량 भने गाडी अथवा गाडी भन्ने, अनि गाडीहरूको गाडी वर्गलाई भनेको त, 보행자 भने चाहिँ पैदल यात्रु अथवा हिँड्ने मान्छेले चाहिँ हिँड्ने मान्छेको 교통을 안전하고 यातायातको अथवा भनौँ ट्रान्सपोर्टलाई चाहिँ सुरक्षा गर्ने र 원활하게 하기 위해, 원활하다 भने चाहिँ अलिक सुरक्षित साथ यात्रा गर्ने, आवजात गर्ने कुरालाई भन्ने गर्छ, एकदम स्वतन्त्रपूर्वक त्यस्तो खालको कुरालाई 원활하다 भन्ने गर्छ। 빨간색 छ रातो कलर, 노란색 पहेँलो कलर, 초록색 हरियो कलर, फुल लाइटले चाहिँ अथवा त्यो लाइटले 신호를 알려주는 교통 시설입니다। यता यातायातको सङ्केत देखाइदिने खालको अथवा बताइदिने खालको यातायातको सुविधा हो भन्ने कुरा गरेको छ। के होला त अब? 횡단보도 होला कि, 고속도로 होला कि, 신호등 होला कि, 일반 통로 होला? लाइटको कुरा गरेको छ नि, पहेँलो, हरियो अनि रातो लाइटको कुरा गरेको छ भने चाहिँ 신호등 भइहाल्यो। ल यत्तिकै छ। ल 19 यो भयो र 20, 19 र 20 चाहिँ आफैले बनाउने, ध्यान दिएर हेर्ने अनि आफैले बनाउन सकिन्छ मजाले। ल आज यत्तिकै, बाहिरपट्टि फेरि अलार्म बजिरहेछ।